प्रसाद लुमन्ती साहित्य प्रतिष्ठानका अध्यक्ष यचु जोशीलाई छोटो मिठो आफ्नो सारगर्भित भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
तरेली साहित्य प्रतिष्ठानका ११औ वार्षिकोत्सव कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथि उपमेयर, नगर प्रवक्ताज्यू तथा उपस्थित व्यक्तित्वज्यूहरूलाई तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन टक्राउँदै म सानो शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु। यो शुभकामना मन्तव्यमा तितो कुरा बोल्ने कुरो आएन है। खास म जहाँ पनि तितो कुरै बोल्ने मान्छे हुँ, तर आज चाहिँ म तितो कुरा बोल्दिनँ। यो ११औ वार्षिकको जुन तरेली साहित्य प्रतिष्ठानले मनाइरहेको छ, यो यस क्षेत्रको लागि मात्र होइन, नेपाली साहित्य क्षेत्रकै लागि नै गौरवको कुरो हो। साँखु क्षेत्रमा विभिन्न साहित्यिक संस्थाहरू जन्मियो र त्यो केही समय केही वर्ष चल्यो अनि बन्द हुने क्रम जारी थियो। यसरी 11-12 वर्ष लामो समयसम्म चलेका संस्थाहरू, निरन्तर रूपमा चलेका संस्थाहरू कमै मात्र छ। र यसरी 11 वर्षसम्म निरन्तर कार्यक्रम गर्न सक्नु र 111औँ श्रृङ्खलाको साहित्यिक कार्यक्रम सम्पन्न गर्न सक्नु अनि आदिकवि भानुभक्तकै सम्झनामा ११औँ वार्षिक तथा पुरस्कार वितरण समारोह गर्न सक्नु यो तरेली साहित्य प्रतिष्ठानको लागि मात्र होइन, हामी सम्पूर्ण साहित्य प्रेमी तथा साँखुवासीहरूको लागि पनि गौरवको विषय हो। र मलाई छोटो बोल्नु भनेको छ, त्यसैले म लामो कुरो बोल्दिनँ। पुरस्कृत व्यक्तित्वज्यूहरूलाई म शुभकामना दिन्छु र यो ११औँ वार्षिकोत्सव कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँहरू समक्षबाट बिदा हुन्छु। धन्यवाद।